हामी आज चाहिँ यो लक्ष्मी मार्ग मोरङमा चाहिँ भक्का
हजुर, भक्का पार्टी हो सर यो।
भक्का पार्टी।
भक्का पार्टी।
सरलाई पनि साह्रै मनपर्छ कि क्या हो हजुर?
अब 3वटा भइसक्यो योसम्म सर, त्यति हो।
आमै निकै मनपर्छ है।
है मजाले।
बिहान अरू थुक्पा चाउमिन चाहिएन सर।
बन्द खाँदिनँ, यही भयो।
किन मन परेको सर यो हजुरलाई?
सुगरवाला हो कि सुगर बिनाको?
यो एकदम चिल्लो रहित छ होइन, कुल्लो छ,
हजुर।
सुगरवालाको हो त्यो।
यसले स्वास्थ्यलाई राम्रै गर्छ भन्ने हिसाबमा। चिनी पनि लगाएको रहेछ, मिठो छ सर, गुलियो छ, त्यही भएर पनि।
ए हो, चिनी पनि लाउँदो रहेछ भक्कामा?
हजुर, चिनी रहेछ, मिठो छ।
ए हजुर हजुर। यसमा चाहिँ धानको चामललाई पिठो बनाएर चाहिँ तेल बिनाको।
पिठो बनाएर कुटेर तेल बिनाको एकदम बफाएर बनाउनु हुँदो रहेछ, मिठै हुँदो रहेछ, स्वास्थ्यको लागि पनि राम्रै हुन्छ भन्ने आशा।
ए यो जाडो जाँदैको मौसम बिहानैको समय चाहिँ यो भक्का चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो।
हो हो हो, हजुर एकदम।
ल आज हाम्रो एस सरसँग चाहिँ हामी भक्का खाँदैछौँ।
यो लङ्गडीको उहिले हिँड्ने जग्गाहरू यो त्यसलाई
ल लक्ष्मी मार्गमा हामी छौँ यता भक्कावाली दिदीसँग। के छ नि
मेरो त भक्का त गइसक्यो खप्पा खप्पा।
पर्खाइमा हो?
हजुर, पर्खाइमा हो त बा। कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
यो चिनीवाला चाहिँ अलिक मिठो लागेन, अघिकै मिठो लाग्यो।
सादावाला होइन? स्वास्थ्यको लागि त चिनी खानु राम्रो होइन नि त, त्यही भएर
भक्का पाक्दैछ। कसरी भक्का पकाउँछ भनिदिनु त।
भक्का पुरा चामललाई भिजाउने अनि कुट्ने अनि पिठोहरू चाल्ने अनि त्यसपछि थोरै पानी हालेर पुरा यसलाई पुरा उयो फेरि म्यास गर्नुपर्छ क्या, अनि बिग्रिन सक्छ।
चामल त मेसिनमा कुट्नुहुन्छ होला नि है?
एकदम ट्यालेन्ट हुनु पर्यो, त्यत्तिकै भक्का बन्दैन, आउँछ।
तपाईँलाई पनि पकाउनु आउँछ?
अनि मजाले हल्का नरम भए पछाडि चाहिँ अनि फेरि उमा हाल्ने हो नरम कपडामा, अनि स्टिम गर्ने टक्क, अनि अचारसँग कप कप खाने है, त्यसरी खाने।
ए हो। दिदी
मलाई ननिकाल्नु।
कति बेला आएको?
4:30 बजे।
दिदीले अलि लजाउँदो रहेछ हौ।
खोइ उयो
माझी
स्टप गरिदिएको छु।
बन्दाकोपी नि छ।
कतिखेर आउनु भएको
राकेश सर भक्का मनपर्छ हजुरलाई पनि?
आज यहाँ ठुलो मेला लाग्छ जाने।
हो?
हेल्दी फुड हो नि त सर।
खै यो चाहिँ के वाला हो?
हो, मिठो छ हजुर।
सादा।
ल है, हाम्रो राजवंशी दिदीले चाहिँ पकाउनु हुँदो रहेछ बाटोमा।
सादा खानुहुने कि तपाईँ तातो उयो चिनीवाला हो?
सादा हो, चिनीवाला ठिक भएन।
म त्यति छोड्दिनँ, हुँदैन हौ, तपाईँलाई कहाँ दिनु मिल्दैन।
ए
तपाईँ लिने? ल लिनुहोस्।
हजुरलाई हो यो,
हो,
लिनु हावा।
भक्काको यो जिन्दगी छ है हाम्रो। ल यहाँ
खाउँ है, खाउँ, बनाउँ है, बरु खाना नखाउँ, बग्गा खाउँ।
अन्त अचारसँग खाने हो, एउटा खाने हो अनि जाने हो।
ल
अनि 3वटा हुन्छ हजुर पनि, म पनि 3वटा, तिनवटाले ठिकै डोज पुग्दो रहेछ।
तिनवटा।
आज धेरै राजवंशी आउँछ यता आउनु।
चिनीवाला पनि चाखियो आज।